सलाम अलैकुम एभ्रिवान। आजको दिनदेखि धेरै टाइम छैन, धेरै टाइम छैन भोटको, अनि धेरै कम टाइम छ। अब नेपालको जनता अब चुज गर्ने हो एउटा लिडर, राम्रो खालको लिडरलाई चुज गर्नु पर्यो है। अनि राम्रो लिडर न चुज गरेपछि त पहिलोको सेम कहानी हुन्छ, कहानी अलिकति पनि फरक हुँदैन है। देशको भविष्यको लागि लिडर राम्रो खालको चुज गर्नुपर्छ। अब आउने फागुन 29 गतेको हो, त्योभन्दा पहिला लिडर चुज गर्नु, एक सुक्का पैसा नखाने, एक सुक्का घोटाला नगर्ने, एक पाइ घोटाला नगर्ने त्यस्तो लिडर हामी चुज गर्नुपर्छ। लिडर राम्रो हुनुपर्छ। अलिकति लिडर देश लिडर राम्रो नभएपछि सर सबै आफ्नो छोराछोरीलाई कसैलाई लन्डन, कसैलाई अमेरिका, कसैलाई अस्ट्रेलिया, कुन कुन देश, अनेक देशमा पढाउनु पठाउँछ। हाम्रो त्यहीको त्यही हुन्छ, हामीसँग पैसा हुँदैन नि। तिनीहरू सबै पैसा इलेक्सनमा जितेर सबै पैसा घोटाला गरेर आफ्नो छोराछोरीलाई सबैलाई विदेशतिर घर बनाइदिने, स्कुल बनाइदिने, स्कुलमा पढाउने, राम्रो राम्रो स्कुलमा पढाउने। हामी मलेसिया, साउदी, कतर, दुबई, बहरेन, खाडी मुलुकमा बेल्चा हान्ने हो, कोही के गरेको। त्यही भएर हामीसँग एउटा अझै टाइम छ, अझै चान्स छ। एकपल्ट खड्काज्यूलाई जिताउनु, देशलाई अगाडि बढाउनु, देशमा विकास हुन्छ, देशमा सबै कुरा ठिक हुन्छ। यति यति पैसा खाएछ नि, यति यति पनि लुकाएर राख्यो होला नि कुन कुन ठाउँमा, सबै झिकाउँछ, सबै झिकाएर यो गर्छ। यदि आफ्नो देशमा शान्ति चाह्यो भने शान्ति राख्ने, अनि एकपल्ट खड्काज्यूलाई सबै नेपालको जनता मिलेर जिताउनु, एकपल्ट चान्स दिनु है। अनि त्यो पनि चलाउँछ। राम्रै मान्छे हो, पढे लेखेको मान्छे हो, नपढेको होइन, पढे लेखेको मान्छे हो। न त खड्काजीभन्दा यताको कोही प्रधानमन्त्री भएपछि नि।